यो भाइले झुट बोल्यो यार। कति बेला हो दाइ जाने?
नुनहरू लिएर गएको बेला देख्ने देखाएको थिएँ मैले।
गाउँ जाँदैछु ट्रेकिङ। अब हाम्रो मम्मीको नि ग्याङ रहेछ पुरै। ए दुलै के हो र म बाटो हुँदै हामी जाने हो। टोपी लाउने चाहिँ को हो? आफैले आफैलाई सोध्नु। धैर्यता भन्ने चाहिँ मेरो जिन्दगीबाट गइसकेछ। गेम मिच्न पाइन्छ। Hi guys, welcome back to my channel vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि लास्ट भ्लग हेर्नु भएको छ भने चाहिँ हजुरलाई मैले अपडेट दिनै सकेको थिएँ। म चाहिँ आज गाउँ जाँदैछु। मेरो गाउँ रामेछाप होइन, हजुर कतिजनालाई त थाहा छ। त्योदेखि हाम्रो राइड हुँदैन है, मेरो हेल्थ पनि अलिकति ठिक छैन। अनि 2-3 दिनको ट्रिप हानेर आऊँ भनेर चारजना गाउँ जाँदैछ। म लोकल बसबाट ट्राभल नगरेको त कति वर्ष पनि भइसक्यो नि त, 5-6 वर्षै भइसक्यो। मम्मीसँग गाउँ गएको छु, एक दुईचोटि गएको छु मम्मीसँग, नत्र भने मैले खासै त्यति धेरै ट्राभलहरू चाहिँ गरेँ होइन। अब गाउँ जानको लागि म अति नै एक्साइटेड छु। Let's go. अनि हाम्रो गाउँ जाने बस पार्क चाहिँ उता जडीबुटी छ, जडीबुटी गइन्छ, टिकटहरू पनि लिइसक्यो। अब त्यही नै हो, अब यहाँबाट फटाफट निस्क्यौँ, ढिला नगरौँ। अहिले ठ्याक्कै 7:30 आठै, ए 7:30 होइन 7 बज्न आँट्यो। अब यहाँबाट टक्क लाएर जडीबुटी गइन्छ, जडीबुटी गएर त्यहाँबाट बस चढिन्छ। मेरो गाउँ जान चाहिँ बाइकमा हो भने त 2.5 घन्टा जतिमा पुग्छ। अब गाडीमा चाहिँ कति लाग्छ मलाई थाहा छैन, किनभने पब्लिक गाडी त ठाउँ ठाउँमा रोक्दै रोक्दै जाने भयो नि त। सो त्यही हो गाइज, let's go. टक्क लाएर आमा छोरी ट्राभल गरिन्छ आज। त्यही नै हो गाइज। ल जब मम्मी पनि रेडी भइसक्नु भयो होला। रेडी जानलाई?
रेडी।
बाउको घर कि तपाईँको माइती?
मेरो घर सबै उतै हो।
ल गाइज, अब चाहिँ हामी ट्याकटुक रेडी भइसक्यो है। अब ड्रोन पनि बोकिदिउँ न भनेर, गाउँ त पुरै रुखो भइसक्यो होला त्यही पनि। अब चाहिँ हामी अटोमा जाँदैछौँ, हाम्रोतिर अटो पनि चल्छ होइन। अब चाहिँ हामी यहाँबाट ठिमीसम्म जान्छौँ, ठिमीबाट चाहिँ अर्को चेन्ज गरेर जानुपर्ने हुन्छ।
अटो चल्यो।
ल गाइज, अहिले चाहिँ हामी गाडी पनि चढिसक्यो, टक्क लगाएर बस पार्कको यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मम्मीलाई त्यहाँको टिकट काटेको यहाँ बस्नु पऱ्यो अरे। अब मिल्छ त यसरी नियम मिच्न पाइन्छ?
मलाई ममिटो आउँछ।
भमिट आउँछ, औषध खुवाएर भमिट नआउने औषधि खुवाएर लिएर आएको भमिट आउँछ भन्नुहुन्छ। हाम्रो दिदीहरू पनि हुनुहुँदो रहेछ। हेलो दिदी, दिदीलाई त मैले धेरै वर्षपछि पो देखेँ त। अनि कति वर्षपछि भेट भयो भन्नु त?
हो है, अस्ति नि त्यो नुनहरू लिएर गएको बेला देख्ने देखाएको थिएँ मैले, बोलाउने भएन, सुत्तै छिर्यो उता पनि।
केहरू लिएर गएर
त्यो बाइक लिएर गएको बेला त्यो ऊ बोकेर हिँड्थ्यो, ड्रोन बोकेर हिँडेको थिएँ त।
देख्नु भएको थियो? देख्नु भएको थियो? कहाँनिर देख्नु भएको थियो?
नुनको ऊ हाम्रो घर मुनि आएर देखाएको थियो।
ए दिदी र हामी चाहिँ एउटै गाडीमा पर्यो। एउटै गाडी भनेको हाम्रो गाउँ जाने गाडी त एउटा दुइटा मात्रै हुन्छ। अब गाउँको मान्छेहरू अझ भेटिनुहुन्छ होला। धेरै नै सुध्रेको रहेछ यहाँतिरको वासरुमहरू पनि यति सफा देखेर म दङ्गै परेँ गाइज है। यति चाहिँ खुसी लाग्यो, यति चाहिँ सुध्रेको रहेछ। ल हाम्रो दिदी पनि आइसक्नु भएको छ। प्रमले हेर्दैछस् भने हेरे, हामी त गाउँ जाँदैछौँ, हामी त गाउँ जाँदैछौँ हेरे। आज प्रमलाई नि भइदिए मोज हुन्थ्यो है दिदी, हुन्न थियो त। ल गाइज, अहिले चाहिँ हामी टक्क यहाँ जडीबुटीबाट छुटिसक्यौँ। अब हामी दोलाल घाट हुँदै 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 जान्छौँ।
6 वर्षसम्म बहिनी बिचरा गाउँ गाडीमा गएकी थिएन, के गर्नु, बुढाबुढी लिएर जानु पर्यो भएर जान आँटेको।
धेरै वर्षपछि दिदी निन्द्रा लाग्यो त हौ बस्दा बस्दा।
लासु त मेरो
त्यहाँ बनेपामा आएर रोकेको 1 घन्टा भइसक्यो। कति बेला हो दाइ जाने?
मेरो
अब कति बेला रोक्ने? जाने बेला भयो जस्तो भयो।
तिमीलाई मेरो कासिन्दा मलाई तिम्रो कासिन्दा
हामीले चाहिँ यहाँ सिट पनि अलिकति एडजस्ट गर्नु परेको अवस्था छ। पछाडि यति धेरै मान्छेहरू हुनुहुन्छ अनि सब यहाँ चिनेको मान्छेहरू हुनुहुन्छ होइन।
यता
चिनेको मान्छे गाउँ जानुको फाइदा हाम्रो त्यो गाउँको रुट त एउटै मात्र हुन्छ नि त।
यता त जाँदैन नै म।
अनि त्यसपछि प्रायः सबै चिनेको मान्छेहरू हुनुहुन्छ, जस रमाइलो भइरह, निन्द्रा पनि लागिरह। हामी चाहिँ दिदीबहिनी यहाँ सिट यसरी एडजस्ट गर्दैछौँ, त्यो सामानहरू लोड गर्दैछ। सामानहरू लोड गरिसकेपछि यहाँबाट हामी हिँड्छौँ। यहाँ लट लटको खाजा आइसक्यो। हाम्रो मम्मीले चाहिँ खाना दिइसक्नुभयो। मम्मी खाना कस्तो रहेछ त? मिठो रहेछ। आमा कस्तो भइरह गाडीमा?
कोसीबारी
सजिलो भइरह?
तिमीलाई दुःख, तिम्रो सजिलो मैले ल्याएको नि आज अप्ठ्यारो भन्नुहुन्छ।
त्यति नै गरिन भने के छोरी भयो त होइन?
कोसीबारीको होटलमा बसेर कोसीबारीको मान्छेले खाना खाइछन्, एकदम राम्रो।
हो र हजुर, कोसीबारीको हो र? कोसीबारीको भनेको त। दिदी कस्तो रहेछ चाउमिन?
अझ चाउमिन।
चाख्नुभयो? ल अब चाहिँ हामी टक्क लाएर लोकल चाउमिन खान्छौँ। यहाँ हाम्रो क्युटी पाई बहिनी पनि रहेछ नि। खै यता हेर त, यता हेर त। हेलो हेलो, खै कोक मलाई पनि देऊ न, कोक मलाई पनि देऊ न, कोक देऊ न।
भन्न त भरे तिमीले पनि देख्छौ दिदीको पेट हिजो
ल कति बज्यो?
त्यसो लाग्छ है।
आम्मामा मम्मी हामी घरबाट हिँडेको त 12.5 घन्टा हुन आँटेछ।
दिनै बित्यो यार। गाइस बल्ल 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 घर आइपुग्यो है। बाटोको त गाडीमा आउँदा त के भ्लग बनाउने के भ्लग बनाउने जस्तो हुँदो रहेछ कि केही मेसै पाउँदो रहेछ है। बत्ती पनि हेर्न सके छैन आज होइन। 2 घन्टामा बाइकमा आउँदाखेरि 2.5 घन्टा लाग्ने बाटो गाइज होइन, लिटरली 12 घन्टा लाग्यो कि आज। घरबाट हामी 6:30 बजे निस्केको, यहाँ घर आइपुगेको 6:45 बजे कि। आम्मामा यत्रो धेरै टाइम लाग्यो यार, म त बोलाउनु मात्रै बाँकी थियो। मेरो एउटा कमजोरी के चाहिँ कमजोरी भएर रहेछ भने धैर्यता भन्ने चिज मेरो जिन्दगीबाट गइसकेछ गाइज है। म गाडीमा बस्दा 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 बौलाउनु मात्रै बाँकी थियो। अनि त्यो कस्तो अब धेरै कति धेरै वर्ष भयो नि त यसरी पब्लिक गाडी चढेर जे भने यति लामो ट्राभल नगरेको, अनि कस्तो बानी हराएछ है। म त बौलाउन लाएर, त्यही पनि सिट पनि मैले हिजै टिकट लिएको थिएँ लिख्न त, अनि तर फेरि मम्मीहरूलाई राख्दै सिट पनि राम्रो थिएन बस्ने। अनि यता हाम्रो गाउँको उता तल बाटोहरू बिग्रिएर खै कुन कुन गाडीहरू नआउँदो रहेछ, अनि कुन कुन रुटको एउटै गाडीमा एउटै रुटको गाडीमा आउने भएर चाहिँ एकदम धेरै मान्छेहरू पनि रुगाले नाक पनि यस्तो भएको। मेरो हालत त एकदम खराब छ गाइज है। गाउँमा त कोही छैन भन्छ, फेरि कहाँ गयो भन्नुहुन्छ भने चाहिँ तपाईँले मेरो लास्ट टाइमको गाउँको भ्लग हेर्नु भएको छ भने चाहिँ थाहा छ। यहाँ बोजिनी भन्ने ठाउँमा चाहिँ मेरो सानो मम्मीको घर छ, मम्मीकोमा छ। म भोलि बिहान नै उता हल्का हल्का ओडातिर पनि काम छ मम्मीको, भोलि सायद ओडातिर गइन्छ होला। यहाँबाट चाहिँ टक्क लाएर मजाले पारी पारी पुरै यस्तो भयो है गाइज है। म अहिलेको सिजनमा गाउँ आउनुको म मरिहत्ते गरेर आएको चाहिँ यो सिजनमा हाम्रो गाउँमा एकदम धेरै सुन्तला जुनार, रामेछाप भनेको त जुनारको लागि एकदम प्रसिद्ध ठाउँ हो नि त, तपाईँहरू कतिजनालाई थाहा छ है। रामेछापमा चाहिँ सुन्तला जुनारहरू एकदम धेरै पाउँछ, त्यो पनि खान आएको। भोक पनि लाग्यो। अब म उता जान्छु, मम्मी त आइकन उता किचनतिर पनि छिरिसक्नुभयो दुलै नानीलाई यहाँ उ गर्नलाई। दुलै, ए दुलै, चप्पल छ एक्स्ट्रा? खै कहाँ छ? तिम्रै खोलेर त नदेऊ, तिमी के लाउँछौ त नि? कहाँ छ खै? तिमी लाऊ अनि। ए दिदी भएपछि यसरी लाउन पाइन्छ। अहिले चाहिँ डे 2, हामी हिजै घर आइसक्यौँ। आयो कस्तो सोसो भएको। अनि अहिले चाहिँ हामी निस्किसक्यौँ, हामी उता ओडामा जान ह। ओडा भनेको चाहिँ भदौरेमा छ। अनि हाम्रो मम्मी यहाँनिर हुनुहुन्छ। हामी पुरै विदेशी स्टाइलमा इन्डिपेन्डेन्ट पुरै। मेरो सामान म आफूले, मम्मीको सामान मम्मी आफूले बोकेर जाँदा पनि यस्तो श्वास भइरह मलाई यार, चिसोले के पुरै यस्तो हाने डेन्जर श्वास भयो। अनि अब चाहिँ हामी जाँदैछौँ भदौरे गाइज। अनि हल्का हल्का सामान चाहिँ यहीँनिर छोड्यो। अब खै के के हुन्छ, गाउँ कति दिन बसिन्छ, कता कता गइन्छ भन्ने पनि ठ्याक्कै एक्ज्याक्ट केही पनि थाहा छैन। के छ विदेशी स्टाइलमा हिँड्ने होइन। मम्मीको सामान मैले एउटा बोकेको छैन, मेरो सामान मम्मीलाई एउटा बोक्नु देखाएन आफू आफू। अब चाहिँ हाम्रो ट्रेकिङै त भन्ने होला नि, 1 घन्टा जस्तो हिँड्न पर्छ। बोजिनीको मिठो भ्यू, यो गाउँलाई चाहिँ बोजिनी भन्छ। 3-4 महिना अगाडिको भ्लगहरू हेर्नु भएको छ भने त मिठो ड्रोन सटहरू पनि पाउन सक्नुहुन्छ। त्यति बेला त झन् धेरै हरियाली थियो, अहिले त यस्तो चिसो, यस्तो धेरै चिसो आइसकेको छ कि कुरै छोडिदिनु। घर हो मम्मी हो?
यो मिनी सामिनाको माथिल्लो मिनी सामिनाको यो सिमलाको
ए यो मिनी सानीमाको घर हो। ए सुन्तलै सुन्तला गाई चाहिँ, सुन्तलाको खेती। तपाईँहरूले यसै भने होइन कि रामेछाप भनेको चाहिँ सुन्तला जुनारको लागि, सुन्तला भन्दा पनि जुनारको लागि एकदम प्रसिद्ध ठाउँ हो। तर सुन्तला जुनार एकदम धेरै पाउँछ हाम्रो गाउँतिर। मम्मीको माइती चाहिँ बोजिनी हो होइन, अनि हाम्रो घर चाहिँ धारपानी हो नि त, कौसिनी। तपाईँलाई होइन बोजिनीको धेरै माया लाग्छ कि कौसिनीको?
मलाई त अझ बोजिनीको धेरै माया लाग्छ।
बोजिनीको रे कस्तो मात्रै होला,
माइतीको माया जति लाग्छ नि त माइतीको
होइन होला। तपाईँ बोजिनीमा कति वर्ष हुनुभयो, कति वर्षमा बिहे भएको रे?
17-18 वर्ष
अनि 17-18 वर्ष जब त्यहाँ बसेको, बोजिनीमा त यत्रो जीवनै काटेको, कुन चाहिँको बढी माया लाग्छ?
जति टाढो नि आफू जन्मेको ठाउँ भनेको ठाउँ नै हो क्या छोरी,
अबि त्यस्तो भन्न हुँदैन हौ मम्मी।
जन्मेको ठाउँ।
तपाईँलाई यहाँतिर त सब जानुभयो होला होइन, यो यहाँतिरको सब थाहा होला है। यहाँतिर नि बेला चराउन आउनुभएको थियो?
यता काट्ने ठाउँ हो, गाँठो खेल्ने, घाँस काट्ने, एकै औँलो घाँस तार्ने, एकै मुठी सबजनाले एकै औँलो घाँस तार्ने, 10-12 जना भएर।
ए हो,
अनिखेरि एउटा घाँसको त्यान्द्राको गाँठो बनाउने, त्यो गाँठो जसले झिक्छ त्यो घाँस जति सबै त्यसलाई।
ए हो, त्यस्तो खेल्नुहुन्थ्यो?
त्यस्तो खेलेर एकपल्ट गर्दाखेरि सबको त्यसै गरेर घाँसको भारी पुर्याउने, डोका भर्ने अनि लिएर जाने पालै पालो।
तपाईँले चाहिँ कतिचोटि जित्नुभयो त त्यसरी? सबैको पालै पालो? ए वा, नाइस युनिटी।
त्यसो गर्ने।
कतिजना मिलेर जाने त्यसरी चाहिँ?
ए
तपाईँको साथीहरू यहाँ को को थियो?
धेरैजना थियो नि।
को को नाम भन्नु न।
भरलु मिश्रा,
अनि
माला पुतली माइजू, अनि अर्को माइल दाई,
अरू माइलाई भन्न चाहिँ
मुलारा साइलो, साइलाले नै धेरै हेरेर बस्थ्यो हामी। फुपूको छोरा, मेरो फुपूका छोराहरू छोराछोरी हुन्थ्यो।
कतिजना जति हुनुहुन्थ्यो तपाईँको ग्याङ?
मेरो फुलबालको छोरी, भाउजूहरू
हाम्रो मम्मीको नि ग्याङ रहेछ पुरै। कतिजना जति के 10-15 जना?
10-8जना हुन्थ्यो।
ए वा, मेरो पालामा त त्यति धेरै साथीहरू त थिएनन् बरु मेरो पालामा चाहिँ।
तिनीहरूको पालामा पढ्नु पर्थ्यो, हाम्रो पालामा अब पढ्ने होइन, बस्तु हेर्ने, खेल्ने, घाँस काट्ने, हाम्रो त्यही हो कि।
तपाईँलाई पहिला एक कक्षा पनि पढाएनन्? एक कक्षा नि पढाएनन्, पछि प्रौढ शिक्षा मात्रै हो।
त्यस्तो पढ्न जाँदा 24 सालमा पढ्न स्कुल
किन मम्मी पढेको? तपाईँले त ठ्याक्क पढ्ने टाइमै रहेछ त।
बनेको 24 सालमा।
घरमा पनि पढ्नु पठाएनन्
अनि आमा बाबुआमाले दुईपट्टि कपाल बाँडिदिउँला, पढ्न जाऊ छोरी भनेको थियो मलाई बाबुआमाले भनेको थियो।
भनेको थियो? किन नगएको?
ख्याल ख्याल भने जस्तो लाग्थ्यो त्यो पढ्ने भने क्या हो क्या हो थाहा हुँदैन थियो।
अलि अलि यताबाट हिँड्नु, उता बाइक आयो, साइड छोडिदिनु।
अहिले जस्तो भयो अलि पठायो भए पो अलिअलि आउँदो आउँदो हो, जानिँदो हो।
अप्ठ्यारो लाएर नगएको,
त्यो सानोमा 5-6 वर्षमा अब त्यो त्यस्तो त्यो पढ्ने भन्ने थाहै भएन, त्यो भएन।
त्यही भएर नगएको। ए मम्मी तुसारो परेछ, ए पुरै तुसारो परेर यस्तो डेन्जर चिसो ठाउँ हो गाइज हाम्रो यो ठाउँ है बोजिनी, डेन्जर चिसो हो।
अनि 40 वर्ष अनि
तपाईँलाई प्रौढ शिक्षा पढाउने भनेर चाहिँ कसले भन्यो पहिला सुरुमा घरमा? प्रौढ शिक्षा आहा मम्मी सान्दाइले?
घरमा चाहिँ कान्छो छोराले,
वा, सान्दाईलाई क्रेडिट।
मेरो कान्छो छोराले घाँस भुसी दिने, गोबर सोर्ने, घाँस काट्ने सब पढ्न पठाएको मलाई गरेर नि।
तपाईँको काम सान्दाइले गरेर तपाईँलाई पढ्न पठाएको? ए कति सालमा?
अहिले मलाई
कति सालमा सान्दा कत्रो हुनुहुन्थ्यो?
त्यति भयो नि। सानै अब 6मा पढ्थ्यो भदौरेमा, कति साल हो
ए तपाईँलाई फर्स्टमा कसले पढायो प्रौढ शिक्षा?
फर्स्टमा पढाउने ज्ञानी
ए
मिसले पढाएर जे भयो नि हामीलाई अहिलेसम्म ज्ञानी मिसको
ज्ञानी मिस त मलाई लास्ट मन पर्थ्यो बच्चादेखि, ज्ञानी मिसको स्टुडेन्ट। गाइज हाम्रोतिर चाहिँ प्रौढ शिक्षा हाम्रोतिर अब यही मेरो मम्मीको जस्तै कन्डिसनमा धेरै आमाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि पहिला एउटा कख पनि नजान्नु भएकोलाई चाहिँ हाम्रो ज्ञानी मिस भन्ने एकजना भाउजू हुनुहुन्थ्यो कि गाउँमा। अनि उहाँले चाहिँ यस्तो मिठो बोलेर मेरो मम्मीको जस्तो कन्फिडेन्ट सुन्नुभयो नि, त्यो पहिलादेखि अब पढेको भए पो अलिअलि जानिन्थ्यो कि भन्ने हुन्थ्यो, कहिले नगएको भनेर त्यो हुन्छ नि कन्फिडेन्टै नभएको मान्छेहरूलाई पनि मजाले पढ्न लेख्न, अहिले मेरो मम्मी लेख्न पनि सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। मेरो मम्मीको जस्तो कन्फिडेन्ट धेरैजनालाई बढाइदिनु भएको नि, धेरैजनाले अहिले लेख्न पढ्न सक्ने हुनुभयो क्या। अनि फर्स्टको चाहिँ ज्ञानी मिसले हो अरे कि। अनि कति आमाहरूले सम्झिनुहुन्छ कि उहाँलाई मिठो बोलेर होइन मम्मी, कस्तो मिठो बोलेर नझर्किकन पढाउनुहुन्थ्यो है। म नि मम्मीसँग कहिले पढ्न जान्थेँ कि बच्चा बेलामा।
नझर्किकन पढ, नझर्किकन जति भने त नभने पनि जतिको क भन्न आउँदैन थियो। हामीले पहिला पढेको चाहिँ मबाट पढेको, हामीलाई म राम्रो, म मैला भनेर पढेको हामीले पढ्ने मैला।
राम्रो म भनेर सिकाएन होइन। त्यसरी के जे होस् कस्तो राम्रो कति मजाले पढाउनुहुन्थ्यो कि मलाई पनि ठ्याक्क त्यो रिकल भयो कि म बच्चा बेलामा म अनि प्रमिलाहरू पनि जान्थेँ क्या मम्मीसित पढ्नलाई। हामी बच्चा बच्चा चाहिँ आमासँग जाने कि, अनि जाने अनि आमाहरू पढेर बस्छन्, अनि हामी चाहिँ छेउमा साइडमा खेलेर बस्थ्यौँ कि। हो त्यो कुराहरू अहिले ठ्याक्क रिकल भयो। हाम्रो यहाँ टिम भेट भइसक्यो।
हजुर
आमाले के गाह्रो भयो क्या हो हिँड्नलाई?
गाह्रो त भइहाल्छ।
ट्रेकिङ, अब ट्रेकिङ,
एकदम गाउँको
गाउँको ट्रेकिङ।
मान्छे अब हिँडिन्छ।
धेरै धेरै रमाइलो लाग्यो।
अब हामी जानुपर्ने ठाउँ चाहिँ यो डाँडाबाट ठ्याक्क देखिन्छ। यो ठाउँलाई चाहिँ लाम्बोल डाँडा भन्छ। हाम्रो मम्मी अगाडि पुरै लिड गरेर हिँड्नुहुन्छ।
लाम्बल डाँडा होइन।
ए लाम्बोल डाँडा त उता गइसक्यो होइन? भुलेछु मैले। डेन्जर पहिरो गएको रहेछ, पहिरोको छेउमा यहाँ आमाहरू फोटो सेसन हुँदैछ। स्वामीको बोट पनि निकालेर खिच्दै ल मैले।
सक्दैन होला,
हजुर
त्यही त अब आइन्छ
यहाँ आउनलाई गाह्रो हुन्छ, अब आउन सक्दैन होला।
किन नआउनु, कतिचोटि आउन अझै त्यस्तो भनेर हुन्छ? त्यस्तो गर्नु त
70-75 वर्षमा
प्रभुले
75 वर्ष भइसक्नु है तपाईँ।
अब भत्ता खाइसक्यो, म पनि 70 हुन आएँ।
के हो र मम्मी चाहिँ पृथ्वी नारायण शाह जस्तो 70 वर्ष भएछ।
70 हुन लाग्यो, 70 हुन।
आमामामा कस्तो डेन्जर पहिरो गएछ यार। तर यो पहिरो मैले लाइभ त हेरेको थिएँ, को कोले हाल्नु भएको थियो है। अझ यहाँबाट त त्यति धेरै राम्रो चाहिँ देखिँदो रहेछ। डेन्जर पहिरो गाइज नि त।
अनि हामी स्कुल आउने बाटो चाहिँ ऊ यो ठ्याक्क यो रोडै रोड हो, यो रोडै रोड आउँथ्यौँ। अहिले त यहाँ पनि बाटो, त्यहाँ पनि बाटो, यता तल नि बाटो, ऊ सबै बाटै बाटो। गाउँ जति सबै बाटो खनेर सकेको रहेछ। अब टक्क यो बाटोहरू मस्त पिच हुने हो भने त कति मजा हुन्थ्यो होला। आहा, यहाँ आमाहरू रेस्ट गर्दै हुनुहुन्छ। मलाई चाहिँ यो हुन्छ नि कस्तो त्यो हिँड्ने बानी, यो बिचमा हिँड्ने बानी हराइसकेको थियो नि त। अनि फेरि दुई तिनवटा ट्रेक गएँ नि त, अनि मलाई कस्तो यो यति हिँड्न कस्तो मजा आइरहेको कि गाइज। अनि अलि पहिला पहिला थियो भने अल्छी पनि लाग्थ्यो होला, तर अहिले त मजा आयो। गाउँतिर यी स्कुलहरू बनाउँदै, यो पनि स्कुल थियो, यता माथि पनि यो एउटै स्कुल हो क्यारे। अहिले स्कुलहरू सब कोल्याप्स भयो, पनि कोल्याप्स भयो, त्यो पनि कोल्याप्स भयो, सबै कोल्याप्स भयो।
है।
यो त सम्म खानेकुरा
यस्तो भिडमा त यी
यो त सम्म होइन र।
साह्रो हो त्यसमा।
बाख्राहरू पनि ल्याएर मान्छेहरू घाँस काट्दै ओर्दै हुनुहुँदो रहेछ।
हामी पनि कतै भिडमा हिँड्थ्यौँ, कति पर परमा पर झुन्डेर घाँस काट्थ्यौँ थियो दिदीपिटी हामी।
यहाँ पनि मान्छे हुनुहुन्छ, त्यहाँ नि मान्छे हुनुहुन्छ है। हिँड्न मजा आइरहेछ।
हिँड्न त अब गान्छङ गुन्चुङ मजाले आइयो, कुरै कुरो आइएछ।
मम्मी एकचोटि तपाईँ उता हेर्नु त, उतानिर को हो त्यो टोपी लाउने चाहिँ को हो त्यो?
कहाँ छ अरे?
तपाईँले एउटा हेर्नुभएको थियो के अरे, खाना खाइराखेको हुन्छन् अनि एउटा बुहारी चाहिँ हुन्छ, अनि सासू बुहारीहरू को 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 खाना खाइरहेको हुन्छ कि एउटा टिकटकमा छ कि बिन्ता मगर भन्ने एउटा दिदी हुनुहुन्छ, अनि उहाँको फ्यामिलीहरू आमाहरू चाहिँ खाना खाँदै हुनुहुन्थ्यो। अनि क्यामेरा राखेर खाना खाइराखेको, त्यहाँ आमाले चाहिँ कसको भिडियो आएको भनेर थाहा भएन के, अनि को हो त्यो भनेको हामी आफै हो, अनि टोपी लाउने चाहिँ को भनेर आफैले आफैलाई सोध्नु भएको कि त्यस्तै देखेको आएको हाम्रो मम्मीलाई।
मैले एक दिन
यो बुढी यो टोपी सोपी लाएर हेर न त्यहाँ दिउँसो नि गर्मी भएको त
क्षितिजलाई लिएर गएँ कि क्या, क्षितिजको डान्समा हेर्न गएँ कि त्यो डान्स खेल्न आएको थिएँ क्या भाइ, डान्स क्लासमा गएको।
बुढी आमा भएको रे। अलिक बिस्तारै डान्स क्लासमा जानुभएको तपाईँ?
अनि एउटी केटीले ल्याएर टक्क ल्याएर त्यही सिकाउने ल्याएर कुर्सी ल्याएर राखेँ, वल्लो छेउमा गएर कुना गएर बसेँ। अनिखेरि यतापट्टि भाइहरू त्यहाँ सिकाउनु लागेछन्, भाइ गर्दैछ डान्स गर्दैछ, उतापट्टि पनि त्यस्तै मान्छे मलाई
सेम तपाईँकै लुगा लगाएको तपाईँ।
क्षितिज क्षितिज जस्तै। अनि त्यो सिकाउने सर पनि त्यस्तै।
होइन भने त्यो चाहिँ तपाईँले फोटै देखे हो।
म यहाँ बसेको छु हेर, मैले त्यस्तै सोचेको। म दङ्ग परेँ। बेलुका आएर अनि दाइलाई ठुलाइलाई भनेको मरी मरी हाँसेर।
लगाइ हाम्रो यहाँ ओडामा काम थियो, ओडाको काम आधा जति भयो, आजै पुरै सकेन, त्यो भएर चाहिँ हामी भोलि पनि आउनुपर्ने भयो। अहिले चाहिँ हामी फर्किन आँटेको। अब हामी बोजिनी, मेरो भ्लगमा पनि देख्नुभयो होला, मेरो मम्मीको माइती गाउँमा जाँदैछौँ। आज त्यहीँ बसिन्छ, आज मामा गाउँमा बास हुन्छ, अनि भोलि चाहिँ मेरो घर लिएर जान्छु। बोजिनीको बढी माया लाग्छ कि धारपानीको बढी माया लाग्छ भनेको बोजिनीको रे। खास मम्मीलाई धारपानी जानै दिनु नहुने हो।
मम्मी जन्मिएको ठाउँ हो नि त बोजूनी भनेको। अनि माइलाई धारपानीको जति माया तँलाई धारपानी।
अह, धारपानी भनेको धारपानी हो क्या, सबैले धारपानीलाई माया गर्नु पर्यो कि मम्मी। हामी जानुपर्ने भनेको कहाँदेखि छ भने यत्रो हो यार, यो बाटो हुँदै हामी जाने हो। यहाँ लौरो लिँदै हाम्रो ट्रेकिङ।
दुईटा लौरो टेकेर।
ल बोजिनीको मान्छे धारपानी माया गर्नु पर्दैन कि बोजिनी बोजिनी भनेको।
म धारको बोजूको पनि लाग्छ बा धारको।
मन्थल जानलाई यत्रो यत्रो ब्याग बोकेर हिँडेको, धन्न मन्थल जानुपर्ने, यहीँबाट काम हुने भयो। मलाई पनि चढ्न देऊ न त्यो, मलाई पनि चढ्न देऊ न, गाडा हुन्छ बोजिनी पुर्याइदेऊ न मलाई, गाडा चढाएर हुन्छ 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 कि हुन्न? हँ ट्विन्स हो? खोइ यता हेर त पछाडिको भाइ, आम्बो सेम छ त। तिमी दाइ कि ऊ दाइ? पहिला को जन्मेको, कति मिनटको फरकमा जन्मेको थाहा छैन? मम्मीलाई सोधा छैनौ कहिले? छैन सोधा छैनौ? किन कता गएर आएको?
घरबाट।
यहाँ हो तिम्रो दाइ?
तपाईँ
कसरी चिनेको भन त?
गिनी भ्लगरमा न हो
गिनी भ्लगर हो? कहाँ देखेको,
होइन?
कहाँ देखेको भन न पहिले, कहिले हेरेको युट्युबमा?
युट्युबमा अस्ति नै।
हो हेरेर रहेछौ ल। ट्विन्सहरूलाई निकाल्दैछु मैले है। खोइ त बाई त गरेन, बाई ल। ए बा ओह्रालो त सहिलो भएको थियो, उकालो त के पनि श्वास भएको। यहाँ आमाहरू पनि हिँड्दै हुनुहुन्छ, मेरो सास बढेको।
के
हाम्रो त आइपुग्यो
भेट आज
तिमीहरूले भेट हुन
भेट
अहिले हो भेट मान्छे
लेखेर त कति वर्ष
बसिँदैन अहिले।
अब एक दुई
दिदीको छोरी पुरै गर्ने साथै नजाऊ छोरी, जानुभयो त अब ऊ च्यानी होलासम्म भयो, उतै जानु।
उतै जाम के हिँड्नु जाउँ,
माइल दिल्ला भन्नु र यी माइल दिल्ला भन्नु र यी दिदीहरूलाई भन्नु एउटै हो साइनो।
वहीँ बसौँ के। डम्बर सरको दिदी हो,
नेत्रे सरको दिदी बुइनी, नेत्रे दाईको अङ्कलको बुइनी डाँडा
नेत्र सर भने नेत्रे अङ्कल भने डाँडाहरू। ए नकुल दाईको फुपू दिदी हो। ए
नकुलको।
बाई, राम्रो छ जानु है। गाउँको गाउँ भनेको चाहिँ गाउँ हो कि होइन त दिदी? गाउँ भनेको गाउँ होइन त, सबले यसरी बोली चाली गरेर यत्रो माया मोह छ गाउँमा। काठमाडौँमा कसैले कसैलाई चिन्छ त भन्नु त?
रमाइलो हो नि त भएर सबै आफ्नै आफ्ना हो।
काठमाडौँमा ओके। मलाई यहाँ आएदेखिबाट छोडेकै छैन। के हो रे तिम्रो नाम भनिदेऊ त?
प्रजल।
प्रजल,
प्रिजल।
प्रिजल। तिम्रो के गर्नु पर्यो रे?
ग्रेसी।
ड्रोन उडाउने भने हो? के गर्छौ उडाएन भने के गर्छौ?
हान्छ।
हान्छौ? हान्छौ? डर लाग्यो। को स्कुल नजाने? तिमी स्कुल जाँदैनौ रे त यार।
म पनि जान्न।
तिम्रो गर्लफ्रेन्ड छ?
यो त जान्छ। म त भोलि र पर्सि।
तिम्रो गर्लफ्रेन्ड छ?
छैन।
छ अरे त?
छैन।
उसको त गर्लफ्रेन्ड छ अरे।
छैन।
छ है। नाम के भन त?
ओइ तेरो गर्लफ्रेन्ड कतिवटा हो भन्न?
नाम के भन त? नाम के? ओए तिम्रो त कतिवटा गर्लफ्रेन्ड?
10वटा रे।
10वटा। नाम के?
के भने तैँले?
उसको त 10वटा गर्लफ्रेन्ड छ अरे।
त्यसले पाल्न नि सक्नु पर्यो नि। यसले पाल्न त सक्छ ल, बुढीमा राखेर पाल्न।
पाल नाम के के हो? नाम के के हो?
खै मलाई के थाहा, नाम त भन्दिनँ।
नामै थाहा छैन। ए बा, कस्तो गर्लफ्रेन्ड बना तिमीलाई नि नाम भन्दिनँ, अरूलाई भन्छ क्या?
खै मलाई चाहिँ भन्न, मलाई चाहिँ भन्न।
त्यो केटीहरूको त अरू पनि होला नि फेरि गर्लफ्रेन्ड, के अरे बोयफ्रेन्ड।
सुदिना। सुदिना।
सुदिना? एउटीको नाम चाहिँ सुदिना।
सुदिना
अनि
एकजना
एकजना अरू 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 पनि भन त। तिमी पनि यतापट्टि आउनु, उसलाई हेल्प गर न।
अभि अभि दुईजना
अभि, अभि केटा हो कि केटी हो? अभि त केटा नाम होला नि, केटी हो।
केटी हो।
अनि अरू दुईजना।
दुईटा हो। अभिषेक होइन, यो अभिषेक त उयो गाउँको है, उयो तल घर
अभिषेक? यो भाइले झुट बोल्यो यार। ल ल भन। सुदीक्षा,
दुईटा भयो है। तिनटा।
सुदीक्षा पनि। अनि प्रमिला, प्रमिला, प्रमिला छैन? शीतल,
शीतल
शीतल पनि हो।
होइन,
त्यो उताको शीतल के त तिमीलाई चिनिदिएर चाहिँ त त्यो उताको शीतल मलाई कस्तो मनपर्छ ऊ भन्दै थियो मलाई।
को ए हो,
शीतल।
चारजना
तिमी सिधा यता फर्क न, उता नफर्क न, कस्तो मक्ख पर्दो रहेछ। ए बा मारे भाइले त।
चारजना चारजना भयो।
अनि अरू पित्तल पनि?
पितल पितल
पित्तल त होइन होला, केटीहरूको नाम भनेको के 10जना।
पुतली ए पुतली रे, पुतली पुतली पाँचवटा,
अँ 6वटा त पुऱ्याइसक्यो, 6वटा भइसक्यो, 6वटा भइसक्यो।
छवटा, पुतली छवटा,
पुतल पनि हो। अनि
पुतली 6 7वटा, सानी सातवटा, सातवटा।
सानी, सानी त होइन होला, सानी त घरमा बोलाउने नाम होला।
ए साइन त उति त सान्डा सान्डा सान्डा
घरमा के हो रे सानी नाम? यो नाम त कहिले सुनेको थिइनँ। तिमीले त अजीब अजीबको गर्लफ्रेन्ड बनाऊ त। स्यान्डा,
के
स्यान्डा, सियन्डा। ए अनि तिमीलाई चाहिँ ल रुक, तिम्रो 10जना रहेछ होइन?
भइसक्यो।
ल 10जना रहेछ। तिमीलाई चाहिँ सबसे बढी कुन चाहिँ मनपर्छ?
पुतली
पुतली मनपर्छ? राम्री छे। उसको घर पनि गयौ तिमी?
गर्छ।
उसको घर कहाँ हो नि?
स्कुलबाट के गर्छ?
स्कुलबाट गयौ?
उसको घर स्कुल हो।
ए भनेपछि पुतली मनपर्छ। ल ठिक छ। ल गाइज, यहाँ चाहिँ मेरो भाइ बहिनीहरू छन् होइन। अब यहाँ भोलि बिहान ड्रोन उडाउनु पर्छ अरे भनेर यहाँ मलाई सबले मार्न लागिसके।
उडानु हेर्छु, सौरभ जोशी भ्लग हेर्छु म।
भ्लग हेर्छौ तिमीहरूले? मनपर्छ? सौरभ जोशीको हेर्छौ?
ए वाउ। अनि अरू?
सौरभ जोशीको फ्यान।
हो गुड, म पनि हो, म पनि हो। ल गुड। तिमी कसको हेर्छौ?
म
कसको? सौरभ जोशीको हेर्छौ?
पनि सौरभ जोशीको हेर्छु। अनि यहाँ त गाउँमा नेटै होइन।
ऊ माथि गर चौकी लानु छ त।
हो? ए ल ठिक छ। अब हामी भोलि बिहान भेटौँ न त, हुन्छ? अब म मम्मीहरूसँग हुन्छु। म जाउँ
नजान्छ।
नजाउँ? जाउँ कि नजाउँ?
नजाऊ।
के गरेर बस्नु त नि म यहाँ?
एकछिन सिधा
सिजर पेपर र खेल्ने? मैले त आउन्न अनि।
ल हामी तिनजना खेल्छौँ।
ल खेल ल। के गरेर बनाउँछौ अरे तिमीले गर्लफ्रेन्ड भन त? कसरी बन्छ? पहिला पहिला तिमीले नयाँ केटी देख्छौ, नयाँ केटी देख्छौ तिमीले होइन? अनि कसरी के भन्छौ अनि? सुरुमा देख्ने बित्तिकै I love you भनिदिन्छौ सिधै? अनि के उनीहरूले नै I love you भन्छन्?
भन्छन्।
भन्छन्? अहिलेसम्म तिमीले I love you भने जति सबले I love you भने कि रिजेक्ट पनि भह भह कतिजनाले?
रिजल्ट पर्छ 10 जना
तिमी बिहा चाहिँ कसलाई गर्ने त?
बेचेकोला
बिहे कोसँग गर्ने? पुतलीसँग गर्ने? अरू चाहिँ यसै गर्लफ्रेन्ड मात्रै बनाएको हो? हो? पुतलीको फोटो छ तिमीसँग?
ठाउँमा पर्छ, मुहाने बस्छ
टिफिन पनि सेयर गर्छौ? दिन्छ तिमीलाई?
दिन्छ।
के भनेर दिन्छ नि?
कहिले पिज्जा कहिले बर्गर जे जे ल्याउँछ।
के भनेर दिन्छ नि?
खै मस्काउँछ मस्काउँछ मसिन्छ
तिमी चाहिँ कहिले बनाउने त गर्लफ्रेन्ड? ऊ चाहिँ बनाएकै?
बनाउनु पर्छ
के यसलाई नि बनाउनु सिकाउ न, के गरेर बनाउने?
यसको यो ग्रेसीको दिदीलाई बनाए।
कहाँ आफन्तलाई मिल्दैन नि त। ल गुड नाइट है त, भोलि बिहान भेटौँला। ल भोलि बिहान भेटौँला, भोलि बिहान अर्को हात, भोलि बिहान भेटौँला है। गुड नाइट, बेलैमा सुत है, बेलैमा सुत ल।
आगो बाल्नु न।
बाई भन्देऊ ल एकै स्वरमा। ए यो भाइले त अर्कै भने। ल गाइस बाई बाई, आजको लागि यति नै। अब भोलि हामी नयाँ भ्लगमा भेट्नेछौँ। Bye bye. अब हामी यहाँ भाइहरूसँग गेम खेल्नुपर्छ अरे, गेम खेलाउने हो मलाई, त्यही हो गाइस। बाई बाई, आजको लागि यति नै।